कस्तो लाग्यो हाम्रो यो बागलुङको विशेष गरी बुर्तिबाङ अनि यो तमानखोला भेग कस्तो लाग्यो? रमाइलो छ। यतातिर हाम्रो बलराम गुरुङ हुनुहुन्छ, यतातिर चाहिँ हाम्रो नेपाल पुलिस क्लबको टिम कोच हुनुहुन्छ चन्द्र कुँवरज्यू, दिपक राज जोशी। सम्पूर्णमा नमस्ते। यति बेला म बागलुङ जिल्लाको तमानखोला गाउँपालिका अन्तर्गत पर्ने बोङखानीमा छु र यति बेला म चाहिँ नेपाली चर्चित भलिबल खेलाडी रेशम छन्त्यालको घरमा छु। जुन रेशम छन्त्याल नेपाल पुलिस क्लबबाट खेल्ने गर्नुहुन्छ, उहाँको सिङ्गो नेपाल पुलिस क्लब खेलाडीहरू यति बेला रेशम छन्त्यालको घरमा हुनुहुन्छ। यहाँनिर देख्न सक्छौँ पहल गडराज हुनुहुन्छ टर्की यतातिर, त्यस्तै गरी उतापट्टि दिपक राज जोशी हुनुहुन्छ। सन्चै हुनुहुन्छ पहलजी? कस्तो लाग्यो हाम्रो यो बागलुङको विशेष गरी बुर्तिबाङ अनि यो तमानखोला भेग कस्तो लाग्यो? रमाइलो छ। तपाईँ यो फर्स्ट टाइम हो यतातिर बुर्तिबाङतिर त आउनुभएको थियो कि?
बुर्तिबाङतिर आयो।
हजुर। तपाईँको घर जाने नि बुर्तिबाङ हुँदै हो है, रुकुम पश्चिम है। जस हाम्रो अहिले यति बेला रेशम छन्त्यालको घरमा हुनुहुन्छ, कस्तो लागिरहेछ गाउँघर, कस्तो कस्तो फिल भएर?
गाउँघर एकदमै रमाइलो, यस्तै गाउँ पाखा नै हो, रमाइलो छ।
रमाइलो छ। हजुर हो। हजुरको रुकुम पश्चिम कुन ठाउँमा रे घर?
सानो भेरी गाउँपालिका।
सानोभेरी गाउँपालिका है। यतातिर हाम्रो बलराम गुरुङ हुनुहुन्छ, यतातिर चाहिँ हाम्रो नेपाल पुलिस क्लबको टिम कोच हुनुहुन्छ चन्द्र कुँवरज्यू, दिपक राज जोशी। हाम्रो उहाँ चाहिँ टिम एसिस्टेन्ट कोच। ल यो मासु पुरा भटेर पाक्दैछ, खसीको सुप सेट, लोकल खसीको सुप सेट। अब हाम्रो चाहिँ खानपान कार्यक्रम हुँदैछ, त्यसपछि चाहिँ हामी मुभ हुनेछौँ। ल
बामन पनि खाऊ कि छिटो।
अहिले चाहिँ टिम खाना खाँदै हुनुहुन्छ, उता रेशम छन्त्याल हुनुहुन्छ, यता चाहिँ उहाँको बाबा मम्मी, अनि यता चाहिँ म खाना खाँदैछौँ।
हजुर नि खाने कि अब
अब खाना खाएर फेरि हामी यहाँबाट
मासु खामै अलि बाँकी बस्छ कसले खाने बेलुका?
बुर्तिबाङतर्फ लाग्छौँ। टक्क लोकल चामलको भात अनि लोकल खसीको सुप टक्क लाएर होइन। अब चाहिँ नेपाल पुलिस क्लबका खेलाडीहरू रेशम छन्त्यालको घरबाट बिदाई हुने हुनुहुन्छ। ल बाबाआमा राम्रोसँग बस्नुहोस्, फेरि फेरि आउँदै गरौँला, खुसी लाग्यो तपाईँहरूको आज घरमा आइयो। ल है त बस्नुहोस् है। हजुर हस् हुन्छ, ल बस्नुहोस् है, ल लाग्यो हस्। हजुर हजुर हस् हस्। अब चाहिँ म नेपाली चर्चित भलिबल खेलाडी रेशम छन्त्यालको घरबाट बिदाई हुँदैछु, अर्थात् म यहाँबाट अब जान लाग्यो। कृपया भ्लगलाई अन्तिमसम्म हेर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु। Bye bye, bye bye Bongkhani, bye bye, see you next time. अब चाहिँ हामी यहाँबाट झर्दैछौँ।
घरदेखि बिदाई भएर अब हामी आफ्नो गन्तव्यतिर लाग्दैछौँ है। बाटो हेर्नु तल होइन, यो रेशम दाइको घर गाह्रो गाह्रो पुरो बल हराएको है।
वाउ, कस्तो दामी देखिरहेछ। ओ my God.
आउनु भएको के गाडीमा? मैले बाइक किनिसकेँ कि मलाई तेरो त चलाउने राइडर म। हिमला नि भिडमा आएर बोल
टर्की
यस्तो वाला बल। ए के त ले त यहाँ छ।
हामी चाहिँ अब गाडीसम्म आइपुग्यौँ। अब यहाँ गाडीसम्म आइपुग्यो। अब चाहिँ यहाँ बोङखानीबाट हामी चाहिँ बुर्तिवाङ फर्किन लाग्यो। नेपाल पुलिस क्लबका खेलाडीहरूसँग छु यति बेला म।
दुईजना अझै हुन्छ। आउनु न।
हजुर।
आउनु तपाईँ। सब माथि छतमा बस्छौँ, माथि छतमा बस्छौँ भन्नुहुन्छ।
रेशम दाइ ब्याग ल्याउनु।
मजा लाग्छ बाइकमा त। मजाले भन्नु के अरे यार।
हजुर
अगाडि बस्नु अब
हुन्छ।
बाइकमा पछाडि बस्नु भनेको दुईजना भनेको माथि।
कसो बाबु बस्छ?